ल हेर्नुहोस् है, किलोको 2400 रुपियाँ जाने चाहिँ च्याउ हेर्नुहोस् है, तपाईँहरूले देख्नु भएको छैन भने जङ्गलमा निःशुल्क पाइन्छ भन्नुहुन्छ अब होइन उहाँले, तर महँगो चाहिँ व्यापक महँगो रहेछ फेरि यो।
होइन। हजुर, गाह्रो छ नि सर यो टिप्न होइन।
हजुर।
यत्तिको सफा च्याट्ट भयो भने यो टिक्छ हजुरको 2 दिनसम्म होइन। अब हामीले बेच्नलाई टाइम मिल्यो नि त, हामीलाई टाइम मिलेपछि त हामी बेच्न सक्छौँ।
हजुर।
अब तपाईँको अब छिप्पेको हुन्छ तपाईँको कस्तो भन्दाखेरि यो टाइपको, यो ठुलो छ नि, यस्तो टाइपको पनि हुन्छ।
ए
यो फेरि तपाईँको भोलि बिग्रिहाल्छ, यो भोलि यसमा किरा लाग्न सुरु गरिहाल्छ तपाईँको है।
ए हजुर।
त्यही भएर छिप्पेको चाहिँ हामीले गर्दैनौँ।
के टिप्दै हुनुहुन्छ यो?
यो मुठा बनाउनु लाग्यो यो बगाले च्याउ, देउली, बिम्ती, धमिरे, सुइरे, नाम फरक फरक छ ठाउँ अनुसारले।
हजुर।
यसको चाहिँ अब मुठा बनाएर अब उहाँहरूले भ्याउनु भएन, किसानहरूले भ्याउनु भएन, अनि हतार हतार गरेर लिएर आउँदाखेरि चाहिँ तपाईँको फ्लाइट छुट्ने सम्भावना पनि हुन्छ।
आहा।
तर एकदम फ्लाइटमा आउँछ यो त फ्लाइटमा लिएर आउनुपर्छ, नत्र गाह्रो छ यो हजुरको टिक्नलाई पनि हजुरको फेरि
फ्लाइटमा आउँछ यस्तो चिजहरू? ओहो, काठमाडौँमा देउले च्याउ खान पाउने भए।
काठमाडौँमा। हजुर एकदमै
आहा, यो त व्यापक भाइरल च्याउ हो क्या अरे होइन?
मन त
खसीको मासुभन्दा महँगो भनेर चाहिँ हेडलाइनहरू धेरै बनेको सुन्यौँ हामीले नि बनायौँ होइन?
हो। हजुर हजुर हजुर,
हजुरलाई यहाँ देखियो पहिलोचोटि।
3 वर्ष अगाडि पनि त बेचेको हामीले यो हाम्रो रैथाने कृषि हाट बजार हाम्रो दरबारमार्गमा थियो नि त, ओरिएन्ट क्याफेमा।
हजुर।
त्यति बेला हामीले पनि बेचियो, धेरै बेचियो त्यति बेलामा।
आहा।
त्यति बेला सस्तो थियो। अहिले बेच्नलाई फेरि मलाई अप्ठ्यारो लागिरहेछ क्या, किनभने अब अहिले महँगोमा बेच्नु परेछ, त्यति बेला सस्तोमा थियो होइन।
हजुर। आहा।
अनि पहिला यतिमा किनेको भाइ अहिले यति धेरै महँगो भन्नुहुन्छ।
हजुर।
समय अनुसारले चेन्ज हुन्छ, त्यही माथि अब हाम्रो देशको स्थिति पनि चेन्जै भएछ टोटल्ली नै तपाईँको होइन।
आहा। आहा। त्यही त।
अनि त्यो छ, धेरै कारणहरू छ यो महँगो हुनुपर्ने पनि
अनि यो त टनाटन छ त फेरि, हेर्नुहोस् त यो के हो, यो त थोरै मात्रामा पनि छैन फेरि, धेरै छ त फेरि यो।
धेरै छ, धेरै छ, धेरै छ, धेरै छ। खास मैले
यो के अब बजार राम्रो छ त यो, तपाईँले त यत्र ल्याउनु भएको छ होइन?
बजार त राम्रो छ नि सर यसको, एकदमै राम्रो बजार छ यसको।
हजुर।
तर मेन भनेको त्यही हो, च्यालेन्जेस बढी छ यसमा चाहिँ।
किलोको ठ्याक्कै कति पर्छ भन्नुहोस् त नढाँटिकन।
किलोको हजुरको 2450 पर्छ एक केजीको।
एक किलोको?
तर यदि स्टोरमा आएर लिनुभयो भने चाहिँ 2400सम्म गरिदिन सक्छौँ है हामीले चाहिँ, 2400सम्म।
एक किलोको भनेपछि त खसीको मासुको लगभग 1.5 गुणा चाहिँ बढी जस्तो चाहिँ भयो। अब 1500-1600 खसीको पर्यो, यो त 2400 भन्नुभयो भनेपछि 1.5 किलो खसीको मासु आउने छ त।
हजुर हजुर,
यो किन खाने त यो च्याउ उसे?
आउँछ आउँछ। यो अब आफ्नो स्वास्थ्यको लागि खाने, वर्षमा एकचोटि पाइने चिज हो यो।
हजुर।
यो खायो भने चाहिँ तपाईँको अब धेरै कुराहरूमा फाइदा त अब मैले भन्नै पर्दैन, किनभने हामीले केही चिज खाँदाखेरि पनि आफै एकचोटि रिसर्च गरेको राम्रो, मैले के खाँदैछु होइन, आफूलाई थाहा हुनु पऱ्यो मैले के खाँदैछु।
आहा। हजुर। अह।
अब कतिपयले त विष छ यसमा, यो बिखालु हो कि मान्छे मर्छ कि भन्नुहुन्छ, जसले थाहा पाउनु भएन, जसले देख्नु भएको छैन।
जङ्गली। हजुर हजुर।
तर जसले।